हाम्रो प्रधानमन्त्री चाइनाको भ्रमणमा जानुभएको छ र चाइनाको भ्रमणमा गएर हाम्रो भारत र चीन सीमा विवादको बारेमा कुरा गर्नु भनेर हामी काठमाडौँमा आर्थिक रूपले सुखी सम्पन्न भएर एउटा मोबाइल तथा इन्टरनेटको प्रयोग गरेर हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई दबाब दिइरहेका छौँ र यो दबाब दिनु पनि स्वाभाविक नै हो। हुन त यो कालापानी, लिपुलेख र मिलिपियाधुरा हाम्रो हो र यहाँको प्रशस्त प्रमाण पनि भेटिन्छ। 1816मा भएको सुगौली सन्धिले स्पष्ट गरिएको छ कि त्यो मिलिपियाधुरा, कालापानी र लिपुलेख हाम्रो सीमाभित्र पर्छ भन्ने कुरामा। तर पनि त्यति बेला ब्रिटिस शासन थियो र उक्त ब्रिटिसरहरूले सुगौली सन्धिमा महाकालीभन्दा वारीको भारतको सीमा र पारीको नेपालको सीमा भनेर छुट्याएको थियो। तर त्यति बेला नै स्पष्ट रूपमा नछुट्याएको हुनाले अहिलेसम्म यो विवाद चलिरहेको छ। यो सीमा छुट्याउन गाह्रो कसरी भयो भन्ने कुरामा हामी यसरी बुझौँ कि यो महाकाली नदी छ नि, महाकाली नदीमा तीनवटा नदीहरू मिलेर एउटा महाकाली नदीमा बगिरहेको छ। त्यो कारणले गर्दा अब कुन नदीलाई सीमा मान्ने भन्ने कुरामा विवाद आएको हुनाले अहिलेसम्म यो विवाद चलिरहेको छ। तर यस सम्बन्धित उक्त बोर्डरमा बसेका मान्छेहरूको मनसायको बारेमा हामी कहिले पनि बुझ्न सकेका छैनौँ। एकछिन त्यहाँ बसोबास गर्ने आम नागरिकहरूको कुरा सुनौँ र बुझौँ।
धेरै दुःख लाग्छ। अब भन्नु, तपाईँहरू काठमाडौँतिरको मान्छेहरूले कालापानी हो हाम्रो भनेर आन्दोलन गर्छन्। कालापानी सुरक्षा कसले गरिरहेछ उनीहरू थाहा छ? कालापानी कस्तो छ भने उनीहरूलाई थाहा छ? त्यो त हामीलाई थाहा छैन। उनीहरूको कारणले हामीलाई यहाँ पास दिन गाह्रो हुन्छ, पारिवारिक जान गाह्रो गरिदिन्छ। तिमीहरूले कालापानी हाम्रो भन्ने भनेर हामीले सुनाउँछ उनीहरूले। कालापानी आफ्नो भए पनि नभए पनि के छ, त्यसमा हामीले के आवश्यकता फाइदा छैन हामीलाई। नेपालको बाटोघाटो छैन, इन्डियाबाट आउनुपर्छ। कति साल भयो यो इन्डियाबाट आएको? 10-15 साल भइसक्यो। उसले त अब त्यहाँ पास दिँदैछ, तर उसको आफ्नो टाइममा मात्र दिन्छ। उनीहरूको सिडिओको उसको हातमा हुन्छ, एसडिएमको हातमा हुन्छ। आज कहिले आज।
यो कुरा सुन्दाखेरि स्पष्ट रूपमा के बुझिन्छ कि त्यहाँको जनताहरू के भन्दैछ कि हाम्रो लागि तपाईँहरूलाई काठमाडौँमा बसेर आन्दोलन नगर्नु, तपाईँहरूको आन्दोलन गर्दा हामी यहाँ बसोबास गर्ने मान्छेहरूलाई कति धेरै गाह्रो हुन्छ। किनभने त्यहाँ बसोबास गर्ने मान्छेहरूको दैनिक जीवनमा आइपर्ने सबै थोक थोक वस्तुहरूको किनबेच सबै इन्डियाबाट नै हुन्छ। नेपाल सरकारले अहिलेसम्म केही व्यवस्था गरेकै छैन। त्यही भएर गर्दा अनि त्यहाँको जनताहरूको लागि पनि बुझेर नेपाल सरकारले सहकार्य गर्नुपर्ने अवस्था देखिन्छ। हाम्रो देशको नेताहरू नाम चर्चा परिचर्चामा बस्न मन लाग्छ, तर त्यो अनुसारको काम गर्न मन लाग्दैन। त्यसैले त्यो भूभाग हाम्रो हुँदाहुँदै पनि त्यहाँको जनताको लागि र त्यस ठाउँको विकासको लागि अहिलेसम्म हाम्रो सरकारले केही पनि गर्न सकेको छैन। विकासका पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चार लगायत कुनै पनि कार्य गर्न नेपाल सरकारबाट कदम उठाएको छैन र अहिले त्यहाँ भारतीय सरकारले बाटो बनाइरहेको छ। हुन त काम नगर्दैमा अरू देशले भूमि मिच्न पाइँदैन, तर पनि त्यहाँ बसोबास गर्ने मान्छेको तन मन नेपालसँगै जोडिएको हुँदाहुँदै पनि भारतको पक्षमा बोल्न बाध्य भएको छ।